मलाई थाहा छ।
त्यो त म बुझेँ कि त्यही पनि अब हामी देखिरहेको मान्छे हो नि त।
मिना सिसको मम्मीसँग कुरा हुँदा जिजासँग हुन्छ, हिजो पनि कुरा भएको थियो, हुन्छ, अब त्यही हो। मम्मीहरूले पनि के गर्ने हो र, सम्झाउँदा नलागेपछि हुँदै चुप लागेर बस छोड्दै भन्ने त हो नि, होइन र? कसले के भन्छ र?
केटी मान्छे भएपछि कस्तो चिन्ता लाग्ने कि अब के हुने होला भनेर क्या।
त्यही त भयो अरे आफ्नो लागि। आमा बुवाले नि भनेको मान्न पऱ्यो नि त, आमा बुवाले भनेको मान्न पऱ्यो, आफ्नो छोराले भनेको मान्न पऱ्यो, मैले भनेको कहाँ मान्छन् त? आफ्नो परिवारले भनेको नमान्नेले हामीले भनेको मान्छ। भरतले धम्काउँछ, भरतले धम्काउँछ र आउट हुने हो भने दिदी केसमा जाउँ चौकी जाउँ भनेर मैले कतिवटा बाटो माध्यम देखाएँ त, किन गइनँ त, मान्दिनँ त जान। त्यही त छोराले आगो पनि नठोसी पर्दैन। हेलो,
बोल्नु न बोल्नु, यहाँ को को आउनु भएको छ बोल्नु त, हजुरहरू पनि बोल्नु, कहाँबाट हो हजुरहरू?
मलाई एकदम रमा दिदी चाहिँ एकदम सही मान्छे लाग्यो, साँच्चीकै एकदम सही मान्छे।
सबैजना सही हो नि माया, म मात्रै कहाँ हो र?
होइन, गलतलाई गलत, सहीलाई सही भन्न सक्।
हो कि म चाहिँ
मैले हिजो देखेको कि मैले हिजो यता पनि हेरेको थिएँ उता पनि हेरेको थिएँ, तर कस्तो भ्युवर्सहरू के कस्तो यता पनि ठिक्क उता पनि ठिक्क है, यता यता आएर कस्तो ठिक्क पार्ने, फेरि उता गएर फेरि अर्कै कुरा भन्ने, त्यस्तो पनि हुँदो रहेछन् के। तर
भ्युवर्सले गर्दै हामीलाई उछल पुछल पारे हो, तर दिदीले मलाई बुझेको छ अनि मैले दिदीलाई बुझेको छु। तिमीहरूलाई यही कुरा गऱ्यौ, यही कुराहरू अब मैले दिदी अरू कुरामा गलत छैन, सबै कुरा ठिक छ, त्यही हो। अनि मलाई यही कुरा नकोट्याइराख, मेरो आफ्नो लाइफ हो, म मेरो तरिकाले चल्छु, मेरो लाइफमा आउने मिना दिदीको विषयमा कुरा गर्ने नगरा हो होइन, मिना दिदीलाई नराम्रो पनि नभनिदिया हो। मलाई बरु तिमीहरूले नराम्रो भन्दा पनि मलाई चल्छ, म पचाउन सक्छु, मलाई त के भयो र, ऊ त भ्युवर्सकै सहारामा बाँचेको छ, भ्युवर्सले नराम्रो नभनिदिनु होला, सक्यो होइन र? त्यही हो। कुरा नसुन्नु, सुनेको नै छैन। अब जति बेला यो जति बेला त्यो, मलाई कति कति रुन मन लाग्यो, म त रुएँ पनि भाइ। भाइरल हुनलाई रमाले मिनालाई युज गरेको थिएँ, भाइरल भइहाल्यो अनि छोडिदिएँ, कस्तो दुःख लाग्यो क्या। म त हिजोको दिन नै भाइरल भएको मान्छे हो त यार।
हेलो रमा सिस, नमस्कार।
नमस्कार,
सन्चै हुनुहुन्छ?
ठिक छु।
चिया खाँदै जस्तो छ।
पानी खाकी भाइ, चिया खाने कप भेट्नै उठ्न गाह्रो हेर त। पछि बुढेसकालमा छोडिदिनु, त्यो अरूको कुरै नगर्नु ल साथीहरू। सुख पाइने दुःख पनि भाग्य कर्मको खेल हो। आज दुःख हुनेको भोलि सुख हुन्छ, भोलि सुख हुनेको आज दुःख हुन्छ, भोलिको कसैले देखेको हुन्न, मेरो पनि सुखै हुन्छ भन्ने होइन।
यहाँ त फेरि जोडिन नि डर लाग्छ, रेकर्ड गरेर लगेर युट्युबतिर हालिदिन्छ।
हाल्छन् भाइ हजुरको आफ्नो आफ्नो कुरा, मिनाको कुरा लाइभमा अरे। ओके ओके, जुन कुरामा गलत थियो त्यही कुरालाई
तर मैले मिना दिदीले पनि नराम्रो भन्नुभएको छैन, रमा दिदीले पनि मिना दिदीको बारेमा नराम्रो भन्नुभएको छैन, तर भन्ने नै यही भ्युवर्स यताको उता उताको यता लग्ने नै यही भ्युवर्स।
अब ठिक सक्नुभयो तपाईँले, हो नि सिस्टर, हो नि, सक्यो होइन।
काम छैन, दही चिउरेहरू के सबै दही चिउरे, यता नि ठिक्क पार्ने उता नि ठिक्क पार्ने।
अनि हाम्रो
कतिवटा आइडी त मेरो दिमागमा पनि छ क्या, यो आइडी हो यस्तो यस्तो कमेन्ट गर्ने भनेर मेरो दिमागमा पनि छ क्या त्यो।
म त स्क्रिनसट गरेर राख्छु, जुन जुन कमेन्टहरू त्यो दिदीको नराम्रो कमेन्ट गर्छ नि, स्क्रिनसट गरेर राख्छु र त्यसको पुरै प्रोफाइललाई तैँले के बुझेछस् भनेर म भिडियो बनाउँछु। मलाई त्यति रिस उठ्यो क्या। सबैभन्दा मेन कुरा क्या, मान्छेलाई होइन एकअर्कालाई बोल्नुभन्दा अगाडि बुझेर बोल्दा बेटर, त्यहाँमाथि अरूको विषयमा नबोल्दै ठिक लाग्छ कि मलाई त, होइन र नानु?
हामी त पब्लिक हो, हामीले त एकछिन जे देख्यो त्यो सबै कुरा सही गलत भन्नु मिल्दैन। जति बुझ्ने त रमा दिदीले यत्रो महिना बस्नुभयो नि त, अब सँगै जति बुझ्ने उहाँले नै बुझ्नु भएको छ कि।
भोग्नेलाई थाहा हुन्छ नि त, देख्नेले त जे पनि भन्छ नि।
के कस्तो रुन मन लाग्यो, म त रुएँ पनि 4 दिनमा। हिजो मैले यति भात खाएर सुतेको भए कसम भनेको, न म काहीँ घुम्न हिँडेको छु, न काहीँ हिँडेको छु, न काहीँ गरेको छु, कुरा आउँछ कमेडी गर्छु।
अलिकति अब आफ्नो बारेमा सोच्नुहोस्, अब आफ्नो फ्यामिलीको चिन्ता गर्नुहोस्।
त्यस्तो साथ दिँदा पनि मान्छे कति बिग्रेको है।
बिग्रेको भन्नु नि मिल्दैन, अब त्यसलाई बिग्रेको भन्नु मिल्दैन, अब के भन्नु अब।
होइन कि यस्तो साथ दिने मान्छे छ, म अब सुध्रिनु पर्छ, यसरी साथ दिएछन् भनेपछि त बुझ्नु नि।
माया भन्ने चिज कस्तो हो रहेछ भन्ने कुरो अब
प्रेम भन्ने चिज एकदम अनौठो हुँदो रहेछ क्या, जो प्रेम गर्नेलाई मात्रै थाहा हुन्छ क्या।
त्यही हो, त्यही भएको, अरू केही पनि होइन। त्यसलाई अब म बिग्रेको पनि भन्दिनँ।
म नि भन्दिनँ,
होइन होइन, प्रेम गरेको त राम्रो हो कि, तर प्रेममा रेस्पेक्ट भन्ने नै छैन क्या। त्यो मान्छेसँग प्रेममा रेस्पेक्ट भन्ने नै छैन भनेदेखि त्यो टिकाउ हुन्छ भन्ने लाग्दैन क्या मलाई।
त्यो हामीले भन्ने त्यही हो माया, हामीले भन्ने त्यही हो।
गर्नुभयो
अब हामीले भनेर हुन सुन्नेले सुन्दिन पर्यो, त्यही हो।
हो कि नै ल भन्नु त।
लास्टमा मिना दिदीले कति दुःख पाउँछ हेर्नु न, जति भने नि लाग्दैन।
दिदीले जुन मान्छे चुज गर्नुभयो त्यो मान्छे दिदीको एकदम उनै छैन के, भ्यालु नै छैन।
अहिले 2-4 वर्ष हो कि, अनि त्यसपछि त्यसले पनि वास्ता गर्दैन। अनि त्यो बुढेसकालमा कसले हेर्ने हो, न यता न उता हुन्छन्। कति फोन गर्यो, कति सम्झायो, सम्झिँदै सम्झिनु अनि।
भाइरल हुन मात्रै हो त्यो पहिल्यै थाहा थियो र चुप।
हो, मलाई मिना दिदीले भाइरल गरे, त पनि अब भाइरल हुनलाई दिपिका, त पनि भाइरल हुनलाई मिना दिदीसँग सङ्गत गरेस्।
म त रमासिसको भिडियोहरू त पहिलेदेखि हेर्थेँ, कति वर्ष भयो हेरेको।
बोल्न द्याऊ मायाहरू, म्युट नगर्द्या, बोल्न द्याऊ, बोलोस्, मनमा लागेको भडास पोखोस्, यहाँ आएर मलाई भनोस्, तर मिना दिदीलाई गएर केही नभनोस्, ओके?
गौवार मिना दिदी पनि कस्तो के भन्नु अब, मिना दिदीलाई नि मलाई एकदम मन पर्ने मान्छे।
होइन कि फेरि त्यो भरते पनि कति पछि लाग्दो रहेछ नि त, पछि छोड्दो रहेछ। अनि
छोड्दैन छोड्दैन, दुवैजना बराबरी छन्, जो हो भने।
त्यो भरतेले नि वास्ता गरेन अनि फेरि वास्ता हुँदैन नि त।
त्यही वास्ता गरेर त यो सब भएको त।
वास्ता गर्ने, लाइनमा जाने, भुक्ने, कराउने, यति पैसा खाइदिई भन्ने अनेक।
त्यो भिडियो पनि त्यहाँ होइन कस्तो कस्तो बनाएर हाल्छ फेरि त्यो भरतेले।
मिना दिदीसँग कोही केटाले भिडियो बनायो कि चस्मा फुटाउँछु, घाँटी काटिदिन्छु भन्छ, त्यही नि।
अँ भने मलाई त हाँस उठेर, घरमा बुढी छ, छोराछोरी छ है, अनि त्यो भिडियो बनाएर आफ्नो बुढी हुँदा हुँदै है
अनि त्यो मान्छे कस्तो यार, त्यही त
एउटा छोरा मान्छे भएपछि हुन्छ नि छैन, के चाहिँ छ र हौ त्यो मान्छेसँग।
कति धेरैको फ्यामिली त्यो बिग्रिने बर्बाद हुने भयो के भन्न खोजे। मलाई कस्तो पिर पर्यो कि मिना दिदी है, कस्तो मलाई त कति साँच्चीकै माया लाग्छ मिना दिदीको पहिल्यैबाट हेर्ने भएर अझै पनि मलाई मिना दिदी।
होइन, मान्छे माया लाग्दो नै छ क्या, माया लाग्दो नै छ। अनि मैले बुझेअनुसार क्या यहाँनिर मिना दिदीको लाइफमा पछाडि तिनजना मान्छे छन्, त्यो मान्छेसँग कनेक्ट गराउनको हात ठुलो होइन। त्यो मान्छेहरूले मिना दिदी जब पार तर्न खोज्छ लगेर त्यही हिलोमा गाड्छन्, अनि उसलाई चाहिँ एकदम सपोर्ट गरे जस्तो नि गर्छन्, माया गरे जस्तो नि गर्छन्। दुईजना केटी एकजना केटा मान्छे छ क्या।
तर दिदीलाई त्यो कुरा थाहै हुँदैन के कसले के
फसाउँछन् क्या।
तर दिदीलाई चाहिँ थाहा हुन्न कि मेरो कसले मलाई के गर्न खोजेको, कसले मलाई रङ बाटो लगिरहेछ, कसले राइट बाटो लगिरहेछ, दिदीले त्यो चाहिँ छुट्याउनै सक्दिनँ क्या।
गरेछ। तर हिजो मिना दिदी पनि रोए जस्तै लागेको थियो मलाई लाइभमा।
अँ, रुनु भएको थियो हो।
रोइरहेको थिएँ, अब उसलाई पनि पीडा हुन्छ नि त।
धेरै कुरा सोचिन्छ नि त अब एक्लै हुँदाखेरि, दिउँसो पो धेरै साथीहरू हुन्छ।
मैले दिदीलाई यो पनि भन्छु कि दिदी त मेरा कुरा पनि नसुन, अरू मान्छेका कुरा नसुन, तेरो आफ्नो परिवारको कुरा सुन। तैँले धेरै वर्षपछि पाएको परिवार छ, तेरो आमा बाबा छोराको त्यो तिनजनाको मात्रै कुरा सुन प्लिज the, मेरो पनि कुरा त नसुन भन्छु क्या उसलाई त म त।
मैले यस्तो फिल गर्छु कि अब दिउँसो पो यता गइन्छ उता गइन्छ, जब बेलुका सुत्ने बेलामा त एक्लो फिल भयो हुन्छ नि त दिदीलाई होइन, त्यो बेलामा
हो त्यो हुन्छ। अनि बारम्बार बारम्बार फोन गरे गरे गर्ने, माया जताउने, रोइ कराई गर्ने गरेपछि त्यसको मनले मान्दैन फेरि।
मान्दैन। अनि त्यही बेलामा
भएको यही हो, भएको यही हो, सत्य भन्छु, भएको यही हो।
त्यही हो, ठिक कुरा गर्नुभयो।
तर हर कोहीलाई हुन्छ कि मैले यस्तो अब जस्तो हामी पो फ्यामिली छौँ त होइन, दिदीको त फ्यामिली छैन।
हो भएको चाहिँ यो हो है, भएको चाहिँ यो हो, सत्य भन्छु म। एक्लै हुन्छ, जति बेला साथमा हुँदैन, दिनभरि हामी हुन्छौँ, राति सुत्ने बेला हुँदैन। अनि त्यहाँपछि उसलाई अब हरतरबट्टा रोइ कराई हुन्छ, माया गरेको एउटा नाटक हुन्छ, त्यहाँ दुनियाँदारी हुन्छ, दुनियाँ हुन्छ, गाली बेइज्जत हुन्छ, केही सिक्न लागेपछि फेरि त्यही काम दोहोरिन्छ। भएको यही हो, अरू केही होइन।
फेरि अब भरतसँग जोडेर नि कि त भरतको होइन, भरतको सबै कुरा पाएको त्यो मजा हुन्छ होइन। अब भरतसँग जोडेर न भरतको नामको केही पाउनु न केही पनि हुँदैन क्या दिदीको। त्यो के भन्ने अब है, भन्ने शब्दै छैन के दिदीलाई।
छोडिदिनु माया दिदीको विषयमा के नगरौँ कुरा गर्दै लाँदा कमेन्ट त्यही तरिकाका आउँछन्। अब छोडिदिनु, आफ्नो लाइफ हो, दिदीलाई आफ्नो लाइफ आफ्नो तरिकाले जिउन पाउने उसको अधिकारको कुरा हो। उसले खाने, उसले खाल्टो खाने त्यहीँ बस्छे, उसले राम्रो बाटो बनाए त्यही बाटो हिँड्छे, उसले आफूले सोच्ने कुरा हो। हामीले अब उसको विषयमा चासो नराख्दै बेटर हुन्छ।
मिना दिदी, तर तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ यहीँ सुन्दै सुन्दै हुनुहुन्छ, तर मिना दिदी तपाईँलाई पनि कस्तो अलिकति गिल्टी फिल त भइरहेको होला तर है। तर
मलाई चाहिँ के लाग्छ भने हामी सबैले सकिन्छ भने दिदीको रहर इच्छा चाहनाहरू पुरा गरिदिउँ, सकिन्न भने मिना दिदीलाई रङ मलाई रङ नबनाऊ, आफ्नो सोचाइ हो, आफ्नो बुझाइ हो। हामीले सोचेको कुरा दिदीको लागि गलत हुन्छ, दिदीले सोचेको कुरा हाम्रो लागि गलत हुन्छ, त्यही हो है।
हामी त पब्लिक हो
रमा सिस आउनु मेरोमा आज।
भइहाल्छ नि राधिका, म त कहीँ हिँड्दिनँ, मैले त मेरो त साथी पनि त्यस्तो मिल्ने कोही छैनन्, टिकटकमा गएर हेर्नु त।
मेरो पनि छैन, म नि बनाउँदिनँ, मन पर्दैन। दुई चार दिन बनायो,
रमा दिदी भनेको वान म्यान आर्मी हो नि त।
मैले त मिना दिदीलाई साथी बनाएको होइन, दिदी बनाएको। म घरको जेठी छोरी हो मेरो, मैले दिदी बनायो। आज नि मिनाको विषयमा कसैले नराम्रो भन्दा मलाई अहिले पनि चित्त दुख्छ, तर दिदीलाई
मलाई पनि दुख्छ भने त्यो दिदीलाई कति फोन गरेर मेसेन्जरमा फोन गरेर सम्झायो, यसो नगर्नु उसो नगर्नु भन्यो है, सम्झायो।
होइन कस्ती छे त भने, कस्ती छ त भने अहिले भर्खर सुन्छे होइन सबै कुरा, अँ ल ल भन्छ, अनि एकछिनपछि फेरि अर्कोले अर्को कुरा सुन्छ, त्यसमा पनि ल ल भन्छ क्या। त्यसले डिसिजन गर्न सक्दिनँ क्या, डिसिजन गर्न नसक्नुको प्रतिफल हो यो।
बिन्दु सिस, हामी कसैले पनि गिराउन चाहिँ खोजेको होइन ल मिना दिदीलाई। मिना दिदीको अब भनौँ न यत्रो पब्लिकमा आएर यत्रो भिडियोहरू आइसकेपछि मिना दिदीको बारेमा यत्रो कुराहरू चलिसकेपछि यो पब्लिकलाई जे भयो भने अलिकति भए पनि चिन्ता चाहिँ हुन्छ कि, किनभने हामी पनि केटी मान्छे हो, त्यही भएर हो के होला कसो होला भन्ने त्यो हामीलाई पनि चिन्ता लागेको हो।
म चाहिँ अब कानुनी रूपमा त बिहे गर्न मिल्दैन। हामीले अब एउटा के भन्छौँ भने अब यदि उनीहरू दुईजनै खुसी छन्, यो सम्बन्ध टुट्दैन भने चाहिँ बरु हामी सबैले राम्रै तरिकाले उसले चाहिँ एउटा स्थान दिएर राख्दै हुन्थ्यो, जो उसको फ्यामिलीले पनि उसलाई बुझ्दै हुन्थ्यो। मलाई त्यो लाग्छ कि यतिखेर आएर चाहिँ अब त्यो गरिदिए हुन्थ्यो बरु। अब यो जति बेलै लुकी छिपी लुकी छिपी त्यो बिरालो के भन्छ मुसा बिरालो जस्तो खेल चाहिँ झौ लाग्यो क्या मलाई चाहिँ। अब जाने फेरि योसँग हिँड्छ भन्ने, फेरि उसँग हिँड्छ भन्ने गरिराख्नुभन्दा हामी यति साँच्चीकै दिदीलाई माया गर्छौँ भने
यो तपाईँले एकदम कोसिस गरेको रमा दिदी, अब उहाँकै म त केही देख्दिनँ। यो भनेको मिना दिदीको भ्रम हो के, भ्रम हो।
स्थानै दिँदैन। स्थान दिएको भए त उसले स्थान दिन्थ्यो भने त दिदीको लाइफ हो, दिदीको चोइस हो, ऊ जस्तो सुकै होस्, हामीले जिन्दगी बिताउनु होइन, दिदीले जिन्दगी बिताउनु हो, हामी त 100% साथ सपोर्ट हो। जहाँ स्थान पनि दिँदैन, जहाँ पब्लिकमा गएर पनि स्वीकार्दैन, अनि फेरि पर्सनलमा आएर चाहिँ झौ लाग्यो मलाई यो चाहिँ।
हो त्यो हुनु पर्यो भन्न खोजेको कि हामी सबैले।
रमा दिदी अनि हेर्नु त, त्यो जेठी बुढीको हड्डी र छाला मात्र छ क्या बिचरा, ऊ पनि बिचरा हो
मैले भनेको थिएँ त अस्ति नै लाइभमा हाँस्छ,
भाइ के भन्ने के गर्ने, यिनीहरू कनेक्ट भयो कि त्यसले कुटाइ खान सुरु हुन्छ फेरि।
मैले भने त अस्ति नै बुढी त्यो लाइभमा बसेर हाँस्नुको रिजन पनि त्यही हो कि बुढोले पिट्छ नत्र नहाँसेर के गरोस् त।
डर आउँदो रहेछ हो नि,
हामी त एकछिन एकछिन हाँस्यो, ओहो त्यसको बुढी नै यस्तो रहेछ भन्ने मात्र हो हामी पब्लिकको काम। तर उस त्यो भोग्नु
भनेको हामीले चाहिँ कसलाई राम्रो कसलाई नराम्रो, कसलाई के भन्ने कसलाई नके भन्ने अलमलमा के हामी चाहिँ।
अलमलमा, यो पब्लिक भनेको हामी भनेको अलमलमा छौँ कि यो जे हो तिनीहरूलाई मात्रै थाहा छ।
अनि उनी
हो नि दिदी, त्यही हो दिदी, त्यही हो।
हामी चाहिँ अलमल के, कसलाई ठिक भन्ने कसलाई बेठिक भन्ने कसलाई सही भन्ने थाहा नै छैन क्या।
अनि यस्तो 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 है, यस्तो म त के भन्छु भने म चाहिँ भरतको बुढीलाई पनि सही भन्दिनँ, किनकि उसले पनि आफ्नो स्ट्यान्ड लिनुपर्छ। यो तरिकाले सधैँभरि यही कुरामा अल्झेर उसले आफ्नो जिन्दगी बर्बाद पार्ने होइन। ठिक छ, उसँग उसको बुढा खुसी छैन भने उसले पनि यो सम्बन्धबाट पनि टाढेकै राम्रो होला जस्तो लाग्छ क्या मलाई।
देविकाले गर्दा सबैको बर्बाद भयो।
यो गन्जगोलमा एक दिन पो सम्झाउने, दुई दिन पो सम्झाउने होइन र।
त्यो मुजीमा दिने भने मायाको नाम हुन्न भनेको साँच्चीकै हो।
अब त मिना दिदीले पनि बुझ्नु पर्ने हो कि यत्रो साथ दिने मान्छे छ है, साथ दिने पछि त अब त यत्रो नभएपछि छोरो छ,
भाइ दिदीले कहीँ भुल्छ कि, दिदी कहीँ हिँड्छ के अरे के गर्छ कि कसो गर्छ कि, मलाई त्यसैसँग डर तरास भएर क्या, कहाँ आएर म कहिले एसिड हालिदिन्छु कहिले मारिदिन्छु भनौँ। अनि मैले बिचरा मेरो दाइलाई सुत्दै त्यहाँ काहीँ त्यो ब्याङ्किङ कारोबारहरूले कतै जान पर्यो भनेदेखि त्यसरी मैले पठाउँ धरी मैले दिदीलाई पठाइनँ क्या, त्यति कोसिस गरेँ मैले क्या।
त्यो त मिना दिदीले पनि बुझ्नु पर्ने क्या। अब
हो के भिरमा जाने गाईलाई हामीले राम राम भन्न सकिन्छ,
अनि रातारात ल्याएर मैले रुम सारेँ, के अर्थ रह्यो त नि मैले त्यो रातारात रुम सारेको।
साँध हाल्न चाहिँ सकिँदैन नि। त्यही नि।
त्यही भनेको।